दर्शकबिन नमस्कार। यति बेला तपाईहरू SBA Nepal digital TV HD हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा ताप्लेजुङको पाथिभरा माताको दर्शन गर्न जाने विषयमा, केबल कार राख्ने विषयमा एक पक्षले राख्ने भनिराखेको छन् भने अर्को पक्षले जनताहरूले त्यहाँका स्थानीयहरूले नराख्ने भनिराखेको छन्। यो विषयमा हामी केही कुराकानी महावीर थापासँग बुझ्दैछौँ। तपाईँलाई गुरु नमस्कार है।
नमस्कार।
तपाईँले यो पाथिभराको विषयमा कुरा त राख्दै जानुभएको छ। अब तपाईँ धर्म कर्म मान्ने मान्छे, धर्म कर्ममा आस्था राख्ने मान्छे, पाथिभरा भनेपछि कसरी बुझ्नुहुन्छ पाथिभरा माता भनेर?
पाथिभरा माता भनेको एउटा शक्तिको पीठ हो, जुन मातामा यति शक्ति छ। आज तपाईँ लाखौँ नेपालीहरूलाई सोध्नुहोस्, जसले छोराछोरी पाएका छैनन् उनीहरूले त्यहाँ पाथिभराको दर्शनपछि छोराछोरी पाएका छन्। जसको कामहरू पूर्ण भएको छैन, अधुरो काम जहिले पनि बाँकी रहिराखेको छ, भइराखेको छ।
बच्चा बच्ची नै हुन्छ अरे, हुन्छ अरे।
तपाईँलाई म लाखौँ प्रमाण पेस गरिदिन्छु, जो चाहिँ मेरैमा आएर गुरु धन्यवाद तपाईँले पाथिभरा जा भनेकै कारणले गर्दाखेरि म गएँ र मेरो बच्चा भयो भनेर, होइन?
त्यहाँ त हामीले सुनेको पहिला भेडा चराउँथ्यो अरे, सयौँ भेडाहरू हरायो अरे, अनि फेरि यसरी भेडा बलि दिए अरे, फेरि भेडा बलि दिएपछि त्यो सय हराएको भेडाहरू फेरि आयो अरे। यस्तो किंवदन्ती रहेछ। यसलाई चाहिँ के हो, यो साँचो होला त भने?
यो सत्य हो, यो
ख्याल यो मन्दिर पाथिभरा चलाउनलाई लागेको आरोप त दोष त होइन भने।
होइन, त्यो सत्य हो। त्यहाँ एक किसिमको जुन मूर्ति छ, त्यो मूर्ति त्यो वरिपरि त्यो स्थानमा त्यो ढुङ्गा कहीँ पनि भेटिँदैन, होइन? त्यस्तो किसिमको मूर्ति छ। त्यति मात्र नभइकन त्यहाँ पाथिभराको शक्ति छ र पाथिभरा माता त्यहाँ हो छन् भन्ने कुरा चाहिँ पाथिभराले देखाउनको लागि त्यहाँका हजारौँ भेडाहरू हराएको हो। र पछि यो भेडाहरू गर्नलाई के गर्नुपर्छ भन्दाखेरि भेडालाई बलि दिए र पाथिभरा माताले त्यो भेडाहरू फेरि सबै एकै ठाउँमा ल्याइदिनु भयो। मेरोमा यति शक्ति
भगवान्ले त बलि नै खाँदैन त, भगवान्ले सृष्टि गरेको चिज कसरी खायो बलि माग्छन्, बलि दिन्छन्, यस्तो परम्परा छ नेपालमा।
होइन। कैयौँ शक्तिपीठहरूमा बलि दिइन्छ तपाईँको। आज पनि हेर्नुहोस्, दक्षिणकाली मातामा बलि दिइन्छ, होइन? भारतको कामाख्या माईमा त्यहाँ बलि नदिकन पूजै हुँदैन, होइन?
तर भगवान्ले त बलि माग्दैन नि त भने।
होइन, तपाईँलाई एउटा म के भन्छु नि, राज होइन
तपाईँ धर्मगुरु मान्छेले तपाईँले अब बलि भनेपछि त हामीले एउटा पापको काम गरेन र भने।
हो, ठ्याक्कै पापको काम हो। तर मानिसहरूको विभिन्न थरीका मानिसहरू हुन्छन्, विभिन्न थरीका धर्महरू मान्ने हुन्छन् र विभिन्न किसिमका शक्तिहरू आर्जन गर्ने एउटा वे अफ लिभिङ भन्छ। त्यो वे चाहिँ एउटा बलि पनि हो, होइन?
ल ठिक छ, यो बलि प्रथाको विषयमा हामी पछि कुराकानी गर्न आउँ। तर केबल कार ठ्याक्कै बन्नुपर्छ कि बन्नु पर्दैन?
बन्नु पर्दैन, बन्न
बन्नुहुन्न, बन्न देला कि नदेला?
दिँदैन।
जनताले दिँदैन।
पाथिभरा माता स्वयंले दिँदैन,
केबल कार के भत्किन्छ? बन्यो भने नि भत्किन्छ।
भत्किन्छ, टुट्छ, होइन? त्यो यदि बनाउँदाखेरि त्यहाँ अनेकौँ दुर्घटनाहरू आउँछ, अनेकौँ चिजहरूले त्यहाँ प्राकृतिक डिस्ट्रोय भनौँ न, भूकम्पहरू जस्तो आउने, होइन? मानिसको मृत्युहरू हुने, केबुल कार बनाउँदा बनाउँदै मृत्यु हुने, अथवा त्यहाँ जाँदा जाँदै जसरी मनकामना मातामा केबुल कार राखेको थियो, मानिसहरूले नबुझेको मात्रै हो। केबुल कार चल्दा चल्दै बिचैमा थुनेर त्यहाँ मानिसहरूको मृत्यु पनि भयो मनकामनामा, होइन? त्यसरी नै
अलिअलि त हो, गाडी दुर्घटना भएर मरे खान्, प्लेन दुर्घटना भएर पनि मर्छन्। अब विज्ञानको युगले विकासले मर्न त मरिहाल्छन् भा।
होइन, तर केबुल कारै बिचमा जाँदा जाँदै अड्केर मर्नु भनेको अर्को हो क्या तपाईँको। केबुल कार खसेर होइन क्या, बुझ्नु
हिँडेर जाँदा पनि त मान्छे मर्न सक्छ नि, बोकेर लाँदा पनि त मर्न सक्छ नि।
हो, मैले बुझेँ। तर केबुल कार भनेको यस्तो प्रविधि हो, होइन? त्यहाँ जाँदा जाँदै एकछिन एकछिन रोकिँदाको कारणले, होइन, मानिस मर्नु भनेको त्यो अर्को हो। तपाईँको कुनै केबुल कार खसेको होइन, झरेको होइन, टुटेको होइन, फुटेको होइन,
अब माथि जाँदा फर्किन पर्यो भने रातिमा फर्किन पाएन, बाघ भालुको डर होला,
होइन? एकतर्फ सुन्नुहोस्, हुँदैन
लुटपाटको डर होला, बिमारी पर्ला, तुरन्त हस्पिटल लानु पर्ला। केबुल कार भए त सुइँ गयो, 20-25 मिनटमा सुइँ आयो, भइहाल्यो नि त, पैसा पनि बचत होइन र बा।
हो,
तपाईँको एउटा केबुल कारको टिकट 200-300 पर्छ भने मान्छे जाँदा त 5-10 हजार 20 हजारसम्म खर्च हुने भयो नि त त्यहाँ,
तपाईँलाई कसले भने, कसले भने?
भएन र? बोकेर लानेलाई नै 2-3 हजार दिनु पर्ला ताल पऱ्यो।
अनि केबुल कारको प्राइस चाहिँ कति हुन्छ? केबुल कारको प्राइस कसले भने?
केबुल कारको 200-400 होला नि,
आज मनगाउन कति छ?
त्यो 400-500 600 पुग्यो होला, 500-600 पुग्यो होला।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
म 200 हुँदाखेरि गएको हो, अहिले कति पुग्यो के त?
अहिले 1100 भन्दा बढी छ तपाईँको।
अनि 200 हुँदा 1100 भएछ, चिया 5 रुपियाँ कप खान्थ्यौँ 20 रुपियाँ भयो। अनि त्यहाँ पनि कति होला र?
हजुर,
त्यही 400-500 हजार होला हद्दो भए। तर 8-10 हजार 20 हजार कति अनेकौँ बाधा अर्जनाको झन्झट त बोक्न परेन नि हामी जाने पर्यटकहरूले।
होइन होइन, ठ्याक्कै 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 म त्यहाँ भनिदिन्छु।
बाह्य र आन्तरिक पर्यटक के भन्छन् नि।
अहिले पनि त्यहाँको पुजारीलाई सोध्नुहोस् होइन, त्यहाँका स्थानीय बासिन्दाहरूलाई सोध्नुहोस्, कोही पनि मान्छे त्यहाँको पुजारी बाहेक र पुजारीले स्वीकृति दिएको व्यक्ति बाहेक कोही पनि मानिस त्यहाँ बास बस्न सकेका छैनन्। र एकजना नारी यहीँ हुनुहुन्छ, वर्दीवाला नारी, यही काठमाडौँ सहरमा हुनुहुन्छ। मलाई पाथिभरा माताले प्रकट सपनामा देखाउनु भएको त्यो नारीलाई म राम्रोसँग चिन्छु पनि। उहाँ नेपाल प्रहरीको हुनुहुन्छ। उहाँ जबरजस्ती बास बस्छु भन्ना मूर्खताले उहाँलाई राति नै एउटा पागलपना जस्तो भएर राति नै भाग्नुभयो। त्यहाँबाट रातारात हिँड्नुभयो, बाघका पाइलाहरू भेट्यो होइन, तर उहाँलाई केही पनि गर्नु भएन। उहाँ अचेत अवस्थामा पागल जस्तो भएर चाहिँ आइपुग्नु भयो सदरमुकाम होइन। सिडिओ साहबको संरक्षणमा उहाँको श्रीमानलाई बोलाएर चाहिँ काठमाडौँ ल्याइयो। यतिसम्म भएको छ होइन। त्यहाँ बास बस्न मिल्दैन, माताको पुजारी बाहेक अरू मान्छेहरू त्यहाँ बस्न पाइँदैन र बस्न पनि मिल्दैन। त्यहाँ बस्यो भने अनिष्ट हुन्छ, त्यो मान्छेमा केही न केही नराम्रो हुन्छ।
चन्द्रप्रसाद ढकालले त जसरी बनाएरै छोड्छु भने भा
हेरौँ न त, हेरौँ न त,
74 सालमा प्रोजेक्ट पास भइसक्यो हारे केबुल कारको, 3 अर्बभन्दा बढी कति खर्च गरेर गर्ने भन्ने कुरो छ।
हो त नि,
अनि सुने त्यो लगानी गरेर त्यत्रो पैसा लगानी गरेर गर्नु नि राम्रै होला त भने।
होइन होइन, सुन्नुहोस्
अनि राज्यले सपोर्ट गरेको छ, योगेश भट्टराईले बन्नुपर्छ भन्न आएको छन्, यो हावा पुराहरू फैलाइराखेको हो, रुख धेरै काटिँदैन अरे 200-300 भन्दा 2000 2200 2300 भन्दा मान्छेले 25,000 काट्छ भनेर फैलाइराखेका छन्।
सुन्नुहोस् न, होइन तब होइन, अहिले सुन्नुहोस्, भनाइमा एक थरी हुन्छ
वन्यजन्तु र वातावरण जोगाए त भएन र भने।
होइन, तपाईँलाई के भन्छु, भनाइ एक थरी हुन्छ होइन, गराइ अर्को थरी हुन्छ। जसरी चन्द्रगिरीमा भएको थियो, बुझ्नु भएन? चन्द्रगिरीमा के भएको थियो, त्यहाँको स्थानीयवासीलाई पहिलो प्राथमिकता, सेर, काम, जब दुनियाँ भनेको थियो होइन। आज केही पनि पाएका छैनन्। जसरी चन्द्रगिरीमा भएको थियो त्यहाँ पनि ठ्याक्कै हुनेवाला त्यही छ। आज प्रलोभनमा पारिन्छ होइन, तर भोलि त्यो प्रलोभन पारेको मात्र हो, यथार्थमा दिइँदैन। जसरी यो राज्यमा चाहिँ विभिन्न हाम्रा नेताहरूले चाहिँ ए यहाँ चाइनाबाट ट्रेन आउँछ, पोखरा पुग्छ, पोखरा पुगेपछि कस्तो कसो बागलुङ नपुग्ला, घर घरमै ग्यास आउँछ होइन, इन्टरनेट फ्री भन्नुभएको थियो। उहाँ प्रधानमन्त्री हुने बित्तिकै इन्टरनेटमा डबल चार्ज गरिदिनु भयो, बुझ्नु भएन? यो जनतालाई दिने एक किसिमको भ्रम हो।
पास भइसक्यो नि त भने बा।
त्यस्ता पास भएका चिजहरू कति फेल पनि हुन्छन् क्या तपाईँको होइन। जनता नै सर्वमान हो होइन। जति पनि कानुनहरू बन्छ होइन, त्यो जनताद्वारा नै बन्छ। आज तपाईँलाई इक्जाम्पल दिउँ, नेपालमा आफ्नो आफ्नो आफन्तसँग बिहा गर्दाखेरि हाड नाता करानी लाग्छ भने स्वयं पाकिस्तानमा आफ्नो आफन्तसँग बिहा गर्ने एउटा परम्परा छ, बुझ्नु भएन? हाम्रै जातिमा पनि हामीले आफ्नो मामाको फुपूको छोरी बिहा गऱ्यौँ भने होइन लाग्छ भने अन्य जातिहरूले मामाको र फुपूको छोरी बिहा गर्नु हक भन्छन् होइन।
हो र
त्यो हो। अन्य जातिहरूमा केही जातिहरूमा त्यो छ भने कोही जातिमा दाइ मरेपछि भाउजूलाई बिहा गर्ने परम्परा छ नि, कोही जातिमा भाउजूलाई आमा सरा भनेर ढोग्ने परम्परा
मान्छेकै मासु डोलमामा गिद्धलाई खुवाउँछ नि, हाम्रो मान्छे मरेपछि गिद्धलाई खुवाउँछ।
हो। अनि हो, आफ्नो धर्म आफ्नो संस्कार हुन्छ होइन। त्यो धर्म
तर केबुल कार राख्दा के बिग्रियो त भने? विकास निर्माण होइन भने विकास होइन, मान्छेले विकास चाहन्छ, विकास गर्न खोज्दा किन विरोध, किन चुनौती, किन बाधा अर्चन?
विकास, सुन्नुहोस् न, हो विकासको
सरर गर्न दिए त जनताले सुविधा लिए भयो नि त।
सुन्नु हो, विकासको नाममा विनाश यो। आज विकासको नाममा जथाभावी बाटो खन्नाले यही साल मात्रै घटेका दुर्घटना देख्नुभयो नि। अनि काभ्रे जिल्लाको रोसीमा के भयो? 20औं वर्षदेखि बसेको एउटा सहर गयो, करोडौँ गयो। यो विकासको नाममा भएको विनाश हो।
होइन। त्यस्तै विनाश
कि त्यहाँ तपाईँको ती जनताहरूलाई एकजुट बनाउने, विरोध गर्न लाउने, मेन मेन नायकीहरू हुन्छ नि, नेताहरू यताउति माथि, अनि वार्तामा गर्ने, अनि बिटाहरू मिलिसकेपछि जनतालाई मतलब नगरेर यता मिल्दैन ल दिउँ दिउँ राम्रै हो भन्ने नि त होइन पछिका दिनमा।
हो। ठ्याक्कै पाथिभरा माताले मलाई सपना पनि त्यो दिइराख्नु भएको छ होइन। जनता उचालेको होइन, जनता आफै उठेका हुन्, तर जनताले वार्ता टोली भनेर छानेका छन् होइन। त्यो वार्ता टोलीलाई लेनदेनमा ठुलो चलखेल हुँदैछ होइन। यो कारणले भोलि पाथिभरामा चाहिँ केबुल कार पनि बन्न सक्छ भनेछ। तर जुन दिन केबुल कार बन्यो नि त्यो दिन अनिष्ट 100% हो। यति मात्र नभएर
होइन, बनेपछि त अनिष्ट नभनौँ न भए, कि बन्नै भएन। बनिसकेपछि त हामी नै चढ्ने हो, हाम्रा पर्यटकहरू आउँछन् बाहिरबाट अथवा नेपालका पर्यटकहरू जान्छन्, अनिष्ट भयो त्यहाँ बर्बाद भयो त बर्बाद भयो त फेरि भोलिको दिन हामी रुनुपर्छ, कराउनुपर्छ, हामीले मिडियामा यसरी बिचरा भनेर बोल्नुपर्छ।
हो
सकेसम्म बने पनि नबनोस् ल, तपाईँको विचारमा नबनोस्, त्यहाँको स्थानीयको विचारमा नबन्नुहोस्, बन्यो भने पनि हामीले राम्रै होला भन्ने त सोच्न पर्यो नि त।
त्यहाँ बने पनि होइन, आधी बाटोसम्म मात्रै लाने हो कि त्यहाँबाट केही मिनट माथिसम्म त्यो नगर
500-700 मिटर तल, 500-700 मिटर चाहिँ हिँड्नुपर्छ अरे केबुल कारबाट झरेपछि पनि, जो त्यस्तै त्यस्तै हिँड्नुपर्छ अरे।
300 मिटर मात्र हो अहिलेको उसमा 300 मिटर मात्र हो होइन। त्यो 300 मिटरलाई होइन चाहिँ तपाईँको 700 मिटर तल तानिदिए होइन तपाईँको। अनि अर्को कुरा तपाईँले वन्य जन्तुलाई भन्नुभयो नि, जुन वन्य जन्तुलाई रातिको वातावरणमा चाहिने एउटा सुनसान मजा छ नि, त्यो त्यहाँ लाइटिङ हो हल्ला भएपछि हुँदैन भने पाथिभरामा मैले अघि नै भनेपछि त्यहाँ बास बस्न 1 2 3 मिल्दैन होइन। त्यो परम्परा हो। यो कुरा तपाईँहरूले धर्मशास्त्रमा भनेका पनि छन् र मैले प्रत्यक्ष सपनामा देखेको चाहिँ के भने जो
खोइ मनोकामनामा त माथि बस्छन् जस्तो लाग्छ, खानपिन होटलहरू पनि खुलेका छन्, सुविधा पाएकै छन्।
होइन मन ठ्याक्कै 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 हो होइन होइन मनकामना मातामा पहिलादेखि नै त्यहाँ बास बस्नु दिइन्थ्यो।
अहिले सर्लक्क तपाईँको रातिमा भने जान खोज्छन् मनोकामना, अहिले जान मन लाग्यो जान्छन्।
बास आफ्नो देवीको आफ्नो शक्तिपीठ हुन्छ, बुझ्नु भएन। कति ठाउँमा हिन्दू लम्बी बाहेक अन्य व्यक्तिहरूलाई, बौद्धिक सनातन धार्मिक बाहेक अन्य व्यक्तिहरूलाई प्रवेश दिइँदैन होइन।
अब तपाईँहरूको कुरा सुन्यो, स्थानीय जनताहरूको कुरो सुन्यो, यतैबाट ठिक हो जस्तो लाग्छ हामीलाई। अब योगेश भट्टराईको सरकारको, यो हाम्रो चन्द्रप्रसाद ढकालको होइन, चन्द्रप्रसाद ढकाल होइन, उहाँको कुरो सुन्यो, उहाँहरूकै ठिक हो जस्तो लाग्छ। अब हामी त दोधारा पऱ्यो नि त, भोलिको दिन के हुन्छ त्यही हेर्न पर्ने पो जस्तो लाग्यो हामीलाई।
सुन्नुहोस्, माताको शक्ति कति हुन्छ भन्ने कुराहरू होइन। आज देश विदेशमा मातालाई भाकल गरेर मेरो भिसा लागोस्, मेरो छोरा पाओस्, मेरो यो गरोस् भनेर होइन भाकल गरेर नजानीहरूले आज भोगिराखेको सङ्कटहरू यता शीघ्र देख्नुहुन्छ तपाईँले, यता शीघ्र।
अनि लडाइँ बढाइराख्ने भने, लडाइँ बढाइराख्ने, आज गोली खाइसक्यो मान्छेले, हस्पिटल जानु पऱ्यो।
लडाइँ नबढाउने, अनि लडाइँ नबढाउने, त्यो रक्तचाप हुनु। हेर्नुहोस् त, माताको शक्ति हेर्नुहोस् त। यी तपाईँको काठमाडौँमा भएको एउटा सानो गोलीले दुईजना व्यक्ति मऱ्यो होइन, त्यहाँ त्यत्रो छातीमा गोली लागेर तल पछाडि आउँदा पनि होइन ती मानिसहरू जीवित छन्।
ए
शक्ति हेर्नुहोस् त, चमत्कारै हेर्नुहोस् त, माताको चमत्कार हेर्नुहोस् त। अनि त्यसलाई तपाईँ के भन्नुहुन्छ?
त्यसलाई भाग्य रहेछ केटोको भन्ने।
होइन, भाग्य एकजना होइन नि त होइन। यहाँ चाहिँ तपाईँको काठमाडौँमा दुईवटा बच्चा स्टुडेन्टहरू आन्दोलन दुईजनालाई गोली लाग्यो, दुवैजनाको मृत्यु भयो होइन। त्यहाँ चार चारजनालाई गोली लाग्यो, चारैजना जीवित छन्।
त्यो गोली लाग्दा अब शरीरको अङ्ग बिग्रेन होला नि त सबै,
हो, तपाईँहरू जस्तै भन्नुहुन्छ कि अङ्ग बिग्रेन होला, यो बिग्रेन होला, डक्टरले बचायो हो।
डक्टरले बचायो नि त हस्पिटल लगेर।
हेर्नुहोस्
अनि अब चन्द्रप्रसाद ढकाल भन्ने हस्पिटल बन्नै पर्छ भन्ने, के अरे हस्पिटल भन्दा तपाईँ केबल कार बन्नै पर्छ भन्ने, तपाईँहरू भन्नुहुन्छ भन्नुहुन्न, भगवान्को शक्तिले त्यहाँ अनिष्ट हुन्छ भन्ने, स्थानीय जनताले नदिने। अनि विकास कसरी गर्ने त राज्यले?
होइन,
राज्यले यति बेला राज्यले बनाउनु पर्ने थियो केबल कार, त्यहाँ सरकारले बनाउनु पर्ने थियो।
हो त होइन होइन,
सरकारले ल प्रोजेक्ट एउटा व्यवसायीलाई दियो चन्द्रप्रसाद ढकाललाई, उहाँले गर्दा के हुन्छ त भन्ने, उहाँले हाम्रै देशको लागि गरे त हो नि होइन र भने।
विकल्प धेरै छ, विकल्प सुन्नु होइन होइन, हाम्रो देशको लागि भनेर कति कैयौँ ठाउँमा यहीँ काठमाडौँको नजिक नजिक पनि स्वाँ स्वाँ गरेर हिँड्नुपर्ने छ, सुत्केरीलाई ल्याउने ठाउँ छैन, त्यो ठाउँमा किन बाटो बनाइँदैन, त्यो ठाउँमा किन चाहिँ केबुल कार राखिँदैन? त्यहाँ मात्रै किनभने त्यहाँ दाम कमाउनु हो। हेर्नुहोस्, त्यति मात्र नभएर हाम्रो प्राकृतिक संरचनाहरूलाई ध्वस्त बनाएर यो देशका शक्तिपीठहरूलाई नाश गराएर यो देशको पहिचान मेटाउने कोसिस हो, जुन चाहिँ होली वाइन पिएकाहरूले गर्न खोजेको हो, होइन। विनाशकालीन विपरीत बुद्धि भनिन्छ। जब त्यहाँ केबुल कारको सुरुवात मात्रै हुन्छ नि, सुरुवात मात्रै गरेर खम्बा मात्रै गाडेर हेर्नुहोस् होइन, यो कति के हुन्छ तपाईँले 82 सालमा देख्नुहुन्छ, प्रत्यक्ष देख्नुहुन्छ होइन।
हामी त अब हेर्नुहोस्, हामी देश र जनताको लागि बोल्छौँ, देश र जनताको भविष्य बन्नुपर्छ, विकास हुनुपर्छ भनेर अगाडि आफ्ना कुराहरू राख्छौँ। हामी धेरै ठाउँका विकासहरूको कार्य देखाउँछौँ, ए बालेनले यसो गर्यो, हर्कले यसो गर्यो भनेर देखाउँछौँ। अनि अहिले अब विकासको कामलाई हामीले विकास हुनुहुन्न भनेर हामीले त बोल्न मिल्दैन। हेर्नुहोस् बा,
होइन, विकास हुनु हुँदैन,
हामीलाई त्यहाँ गोली हान्यो, लडायो, जेसुकै मान्छे मरोस् बाँचोस्, हामी देखाउँछौँ यस्तो भयो है यहाँ केबुल कार बन्द गर्दा भने त्यस्तो देखाउँछौँ।
होइन। तपाईँहरूको एउटा धर्म हो त्यो सत्य तथ्य न्युज देखाउने होइन, तर विकासको नाममा विनाश पनि गर्नु भएन होइन। विकास गर्ने भनेर पशुपतिको मन्दिरलाई फुटाउनु भएन नि त होइन। त्यो बागमती करिडोर खोल्ने भनेर पशुपतिको मन्दिरलाई भत्काउनु भएन, यथाशीघ्र राख्नु पर्यो होइन। धार्मिक स्थानहरू
होइन, जान मिल्ने लान मिल्नेसम्म व्यवस्था जे सकिन्छ यो विज्ञानको युगमा लैजाउनु भन्ने कुरो हो कि। चन्द्रप्रसाद ढकालहरूले पनि एउटा न एउटा के उद्देश्य त बोकेर गरे होइन, पैसा पनि हो, पैसा पनि कमाइन्छ, व्यवसायीले व्यवसायबाट फाइदा कसरी हुन्छ हेर्छन्।
विज्ञान हो। सुन्नुहोस् न, तपाईँलाई म एउटा सानो
राज्यलाई नि त कर तिर्छ त भोलि, केबुल कारले राज्यलाई कर तिर्दैन।
राज्यलाई जति कर केबुल कारले तिर्छ नि त्योभन्दा 4 गुणा बढी के अरे कर चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूले, होटलमा बसेकाहरूले तिरेका हुन्छन् भने त्यहाँका हजारौँ मानिसहरूले त्यो कारणले गर्दा पेट भरिराखेका हुन्छन् र जीवनयापन गरिराखेका हुन्छन्, बुझ्नु भएन? अहिले त हजारौँ मान्छेमा छरिने आहार, पेट भोको पेट मेटिने, एकैजना चाहिँ बोसो लागेर भुँडी फुट्ने।
आज मनोकामनाकै चन्द्रगिरीकै कुरा गरौँ, केबुल कार नभइदिएको भए त्यो डाँडा शून्य हुन्थ्यो होला, धेरै मान्छे हुन्थेन होला। तर केबुल कार भएर सहज भयो, वृद्ध पनि गए, वयस्क पनि गए, बच्चा बच्ची पनि गए।
पाए त के? त्यहाँको स्थानीय बासिन्दाले पाए के?
स्थानीयले अब मनोकामनामा त व्यापार बिजनेस व्यापार छ त, माथि होटलहरू छन्, बस्ने ठाउँहरू छन्, खाने ठाउँहरू छन्, फुलमाला बेच्छन्, मनोकामना फोटो खिच्नेले फोटोको व्यवसाय पाछन् होइन, अनेक छन्, छैन र?
पाए के? तपाईँ सुन्नुहोस्, ठ्याक्कै तपाईँलाई भनिहालौँ, हिजो पनि यतैबाट जाउँ, यतैबाट जाउँ, यतैबाट। हिजो पनि मनकामनामा त्यतिकै फुलहरू बेचिन्थ्यो, त्यतिकै व्यापार बिजनेसहरू थियो होइन,
तर हिँडेर 3-4 घन्टा लाग्थ्यो जान।
3 घन्टा लाग्थ्यो होइन। तर त्यो बेलामा पाइने शक्ति, मनकामना माताबाट पाइने शक्ति होइन, अचम्मको थियो, अचम्मको थियो होइन। उदाहरणको लागि म आफै छु।
एउटा अपाङ्ग मान्छे जान पर्यो ल, अब के गर्ने त? अपाङ्ग मान्छे सबै बोकाउने त धेरै नि
होइन, त्यसको लागि त छ त राज्यले घोडाहरूको सञ्चालन गरिदिने होइन, त्यहाँ बाटो अलिकति माथिसम्म जाने बाटो बनाइदिने होइन, केही डिस्टेन्ससम्म अलिकति, जस्तै तपाईँको 1 किलोमिटर केबुल कार लानु छ भने आधा किलोमिटर मात्रै गरेर आधा किलोमिटरबाट फास्ट घोडाहरू गराइदिने, भरेहरूलाई गराइ, त्यो अनेकौँ बाटो छ नि।
होइन। एउटा केबुल कार पनि बनाउनु न त भने, बन्दा के फरक पर्ला र भने।
पाथीभाराको मन्दिर होइन,
जस्तो हामी यहाँबाटै नेपालबाट इन्डिया जान बस पनि लाग्छ, प्लेन पनि लाग्छ त। पैसा हुने प्लेनमा जान्छन्, बढी तिर्छन् जान्छन्, पैसा नहुने अलिक कम हुने बसमा जान्छन्, अथवा पैसा धेरै हुने नि बसमा जान सक्छन्।
सुन्नुहोस् न, फाइदै हेर्ने हो नि।
यस्तो यस्तो त यो त फाइदा हुन्छ होइन भने।
हाम्रो छिमेकी देश इन्डिया भनेको मल्टी मिलियनर भएको देश होइन, त्यहाँ लगानी गर्ने मान्छे 101 छन् भने केदारनाथ बद्रीनाथमा किन केबुल कार राखेन भने माउन्ट कैलाश, कैलाश पर्वतमा होइन चाइनाले आजसम्म क्लाइम्ब गर्न किन दिएको छैन? त्यहाँ हेलिकप्टर, त्यो माथि हेलिकप्टर पनि उडाउन किन दिएको छैन? त्यहाँको वरिपरिको पानीमा नुहाउनसम्म किन दिएको छैन होइन? चाइना जस्तो एउटा विकसित देशले होइन किन गरेको छैन भन्दा त्यहाँ एउटा परम्परा हुन्छ, त्यहाँ एउटा शक्ति हुन्छ होइन, त्यसलाई बुझेका छन् क्या होइन। तर आज यो नबुझ्नाले
तर त्यो व्यक्ति स्थानीयहरूको त ठाउँ होइन नि त,
कस्तो स्थानीयको ठाउँ होइन, स्थानीयको गाउँ होइन, स्थानीयको ठाउँ होइन।
गाउँ त हो तर राज्यको होइन भने।
कुन
वन जङ्गल माथि पाथी भराको ठाउँ राज्यको होइन, सरकारको होइन, व्यक्तिको त होइन नि।
सुन्नु, होइन स्थानीय
सरकारले दिँदा स्थानीयले विरोध गरेपछि के हुन्छ?
होइन, स्थानीय बासिन्दा भनेको राज्य होइन, राज्य होइन। स्थानीय बासिन्दा भनेको राज्य होइन, उनीहरूको अधिकार छैन। राज्य नै स्थानीयवासी हो।
होइन, विकास गरौँ भन्दाखेरि छिटो जान सहज बाटो बनाइदिउँ, यातायातको यो साधन युज गरिदिउँ भन्दाखेरि केमा गडबडी केमा चित्त भएन।
बाबा छिटो, मैले छिटो छिटो
यहाँ केही न केही भए हाम्रो चाहिँ शङ्का ठुलो यहाँ पैसाको चलखेल छ, गेम छ। हेर्नुहोस्, केही व्यक्तिहरूले केबल कारको योजनाबाट पैसाको बिटा खोजिरहेका छन् जस्तो पनि देखिन्छ।
त्यो
हेर्नुहोस्, कोहीले धर्मका कुराहरू देखिराखेको छन्। अब भोलि पैसाको चलखेल मिल्यो भने चाहिँ केबल कार बन्छ जस्तो लाग्छ हामीलाई।
होइन, त्यो अवश्य होइन, अवश्य माताले पनि भन्नुपर्छ।
अब राज्यले सपोर्ट गरेकै छ।
तर हामीले विगतका केही उदाहरणहरू हेर्नुपर्छ होइन। जसरी त्यहाँ केबुल कार बनाउने भनेर प्रस्ताव राखियो, त्यो बेलामै प्रस्ताव राखियो होइन, त्यहाँको चाहिँ हेर्न अवलोकन गर्नको लागि हेलिकप्टर लिएर गएका थिए, त्यो हेलिकप्टर पड्केर मरे होइन। एकजना व्यक्ति जसले प्रस्तावलाई त्यहाँ केबुल कार राख्नुपर्छ भन्ने मान्छे यहाँबाट अमेरिका पुगेको थियो, अमेरिकामै मऱ्यो। अमेरिकामै मऱ्यो भने जसले केबुल कार राख्न उत्साहेका थिए होइन, कोही आज पागल भएर चाहिँ देशबाटै नै के अरे गायब भएर लुकेर परिवारले उहाँलाई खोजिराखेका छन्, मिसिङ भइराखेका छन्, कोही मान्छे आत्महत्या गरिराखेका छन् भने कति मानिसहरू त आज विदेशमा पनि बौलाइराखेका छन्, छरपटाइराखेका छन्, त्यत्तिकै मुटु काम्ने ढुकढुक भयो भनेर भनिराखेका छन्।
पाथिभरामा पूजा गरेर, तपाईँहरूले पूजा गरेर, अरूले पूजा गरेर राम्रो होस् फलोस् भनेर त्यहाँ जग हाल्दा यताउति गर्दा केबल कारलाई पनि त पूजा गरेर र निर्माण गर्न सकिन्छ नि, हाल्न सकिन्छ नि। पूजाआजा गरेपछि भगवान्ले हेरिहाल्छन्, सुनिहाल्छन् नि।
होइन होइन होइन, तपाईँको पशुपतिको मन्दिरमा तपाईँले भने जस्तो त्यो शिवलिङ्ग छ नि, त्यो शिवलिङ्गलाई सुनको शिवलिङ्ग राख्नु मिल्थ्यो होला नि त, किन नराखिएको त होइन? त्यही हो क्या
त्यति बेला सुन थिएन, पहिला शिवलिङ्ग ढुङ्गाको बन्यो अनि ढुङ्गै भयो।
होइन। अहिले पनि हाल्न सकिन्थ्यो त, अहिले पनि हाल्न सकिन्थ्यो, किन हाल्दैन?
अहिले पनि कसले हाल्ने? त्यहाँको सुनै हरायो यताउति भयो भन्ने, छानै हरायो भनेर हल्ला सुनिरहेकोमा कसले सुनको हाल्ने?
हो त्यस्तै यो वाहियात कुरा नगरौँ। म जस्तो एउटा पवित्र धर्म मान्ने मान्छेले यो वाहियात कुरा नगरौँ होइन। सबैभन्दा सर्वप्रथम त मैले के भने त्यहाँ बास बस्न मिल्दैन, कर्मचारीको नाममा बास बसालिन्छ होइन, त्यहाँ हो हल्ला गरेर सेमिनार पार्टी गर्न मिल्दैन होइन, त्यहाँ जुठो गर्न मिल्दैन,
शान्त ठाउँमा हल्ला त राम्रो पनि होइन नि,
त्यहाँ केबुल कार राख्ने बित्तिकै मान्छेको भिड हुन्छ, हो हल्ला हुन्छ होइन, हो हल्ला हुन्छ होइन।
भिड त हुन्छ।
जुन हो हल्ला पाउने होइन, गइ त राखेछ नि त, को गएको छैन?
अनि हेर्नै जान नपाउने त मान्छे, हामीलाई जानु मन लाग्ला, अरूलाई जानु मन लाग्ला। बाधा कठिनाइ भोग्नुभन्दा सर्लक्क केबुल कार आनन्दले जाने, स्वार लैदिन्छ, स्वार आइदिने।
ए बाबा अहिले
अब दुर्घटना हुन्छ भनेर डराएर केबुल कार राख्न नदिने त कुरो भएन।
सुन्नुहोस् न, ओ
प्लेन दुर्घटना हुन्छ, प्लेन चढ्न छोडेर मान्छे कहिलेकाहीँ त भगवान्को कृपाले भनौँ अथवा यताउति गडबडीले भइहाल्छ।
छैन, तपाईँलाई एउटा कुरा भनौँ, प्लेनभन्दा बढी दुर्घटना बस हुन्छ। बस चढ्न पनि मान्छे छोडेको छैन नि त होइन, प्लेन चढ्न पनि मान्छे छोड्दैन।
छैन।
तर त्यो होइन कि जुन शक्ति हामीले आर्जन गर्थ्यौँ नि, त्यो शक्ति हामीले आर्जन गर्न सक्दैनौँ। यो प्रत्येक धर्मशास्त्र किन तपस्वीहरू गुफामा बस्छन्, एकान्तमा बसेर ध्यान गर्छन्? किन के अरे गौतम बुद्ध होइन एकान्तमा गएर पिपलको रुखमुनि तपस्या गर्नुभयो होइन, किन गुफामा गए भन्दा जुन ठाउँमा जति शक्तिहरू, हामी तपस्वीहरू शमशानमा जान्छौँ, तपाईँहरूले पनि भेटिसक्नु भएछ मलाई, म किन शमशान मन पराउँछु, किन म रात मन पराउँछु, किन म दिउँसो बरु सुत्छु, रातभरि म तपस्या र ध्यान गरेर बस्छु भन्दा त्यो बेलामा जुन शक्तिहरू होइन आर्जन गर्न सकिन्छ, त्यो शक्तिहरू दिनमा क्राउडमा हो हल्लामा गर्न सकिँदैन होइन।
त्यो भिडभाडबाट
अनि जुन देवी देवतामा जुन पारम्परिक वैदिक सनातन हिन्दू धर्मले पूजा आजा गर्ने प्रचलन छ नि, त्यही प्रचलनलाई कायम गर्यो भने मात्रै त्यो शक्ति रहिरहने हो। जब त्यसलाई अन्य ढङ्गबाट लगिन्छ नि तब सिद्धिन्छ।
हजुर
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। भारतका प्रधानमन्त्री राजीव गान्धीले आफ्नो श्रीमती प्रवेश गर्न पशुपतिमा दिएन भनेर चाहिँ होइन नेपालमा नाकाबन्दी लाए।
हजुर
तर ऊ के भयो थाहा छ? कसैले बमले हानेर उसलाई उडाइदियो, उसलाई उडाइदियो। उहाँको श्रीमती पटक पटक भारतको प्रधानमन्त्री बन्छु भन्दा पनि होइन प्रधानमन्त्री बन्न सकेन भने आज काङ्ग्रेसै होइन यत्रो वर्ष भइसक्यो उनीहरू कुनै पनि सरकारमा आउन सकेको छैन, विपक्षी दलमा बसेर प्याट कराउनु परेको छ पशुपतिनाथको अपहेलना गर्नाले, अपहेलनाको कारणले
अब के होला त? यस्तै भयो भने त भोलि त त्यहाँ ठुलो लडाइँ होला जस्तो देखियो। बार्ता मिलेन भने त, वार्तै मिलेन भने त वार्ता त मिल्न पर्यो, मेलमिलापमा त जानु पर्यो भने कि अदालतले नै कि ऊ बन्न नदिने भनेर फैसला गरिदिन पर्यो।
होइन। होइन सरकारले सुन्नु होइन, सरकारले हेर्नुहोस्
एउटा न एउटा त टुङ्गो लाग्न पर्यो त। भोलि कति दिन जनता अल्झिने, सरकार भनौँ अथवा त्यो प्रोजेक्ट चलाउने मान्छेहरू अल्झिने।
सुन्नुहोस् हो
अब प्रोजेक्ट चलाउने यति बेला चन्द्रप्रसाद ढकाललाई पनि कस्तो भइरह होला, त्यही ठाउँमा विकास गर्छु, त्यही ठाउँमा सुविधा सम्पन्न दिने भन्दा किन जनताले नबुझे होला, अबुझ भइरह होला भनिराखेको होला।
होइन, उहाँ त्यतिकै होइन, जनता नबुझेको होइन, उहाँले नबुझेको। विकास गर्नु त अनेकौँ ठाउँ छ त, अनेकौँ ठाउँ छ त, त्यहाँ किन विकास गर्नु भएन? अनि किन यहाँ गर्नुपर्छ? विकास गर्नु अनेकौँ ठाउँ छ त, यहाँ किन गर्नुपर्छ? यहाँबाट हाइवे सगरमाथा बनाउनुहोस् न, बिहान काठमाडौँबाट गएर ब्रेकफास्ट खाएर होइन फेरि के अरे बेलुका काठमाडौँ आइपुग्ने गराउनुहोस् न, अरबौँ रुपियाँ कमाउनुहुन्छ। हाम्रो संस्कृति मेटाउनु, पहिचान मेटाउनु, धर्म मेटाउने कोसिस हो, अरू केही पनि होइन। योभन्दा बढी नबोलौँ।
ल आगामी दिनमा के हुन्छ कसो हुन्छ, केबल कार बन्छ या बन्दैन त्यो हामी हेर्ने नै छौँ, देखाउने नै छौँ। दर्शकबिन आजको यो भिडियो कस्तो लाग्यो?
सबैलाई पाथी भएर माताले रक्षा गरून्, यो देशका सबै सम्पूर्ण विश्वका सम्पूर्ण प्राणीलाई रक्षा गरून्। तर यो यकिन हो, यो मेरो भविष्यवाणी हो। जसरी हामीले 81मा भोग्नु परेको ठुलो सङ्कट थियो नि, यो 82मा यसको 4 गुणा बढी नेपाल र नेपालीले भोग्नुपर्छ। यो 100% हो, यो लेखेर राख्नुहोस्, यो मेरो भविष्यवाणी हो, यो चेतावनी पनि हो। धन्यवाद,
ल हस्, तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दै दर्शक पनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। केबल कार बन्न पर्छ या बन्नु पर्दैन कमेन्ट गर्नुहोला। कसको बहुमतले जित्छ हामी सामाजिक सञ्जालबाट पनि हेर्दै जानेछौँ, हेरिराखेको पनि छौँ। तपाईँहरूलाई पनि धेरैजनाको विचारहरू राख्दै पनि जाने नै छौँ।
धन्यवाद।
नमस्कार।
ल सिद्धि होइन, अब के रूपक बाँसुरीको ल अब भयो।